आमा, म दुनियाँलाई भुल्न सक्छु तर म तिमीलाई कहिल्यै भुल्न सक्दिन। एक महान व्यक्तिले भनेका थिए, तिम्रो घरको विकास गर्नु छ भने तिम्रो बुवाको काँध नथाक्दै तिमीले बुवाको काँध थामिसक्नु पर्दछ। पहिलो भेटमा त सबै राम्रा नै हुन्छन्, अन्तिम भेटमा पो हो मान्छेले आफ्नो औकात देखाउने। म बदलिएको होइन, बस समयले मलाई मान्छे चिनाएको हो। त्यस्ता व्यक्तिहरूले मात्रै चोखो प्रेम गरेका हुन्छन् जसलाई आफ्नोभन्दा बढी तिम्रो चिन्ता हुन्छ। कुनै कुनै पीडाहरू यस्ता हुन्छन् जसलाई सिर्फ सहन सकिन्छ तर कसैलाई सुनाउन सकिँदैन। पैसा हुनेलाई आफ्नालाई चिन्दैनन् अनि पैसा नहुनेलाई आफन्तले चिन्दैनन्। डर लाग्छ मलाई यस्ता मान्छेहरूसँग जसले मेरो अगाडि होइन मेरो पछाडिबाट मेरो खुसी खोज्ने प्रयास गर्दछन्। जीवनमा सन्तुष्ट हुन चाहनुहुन्छ भने दुनियाँले भनेका कुराहरू मनमा नलग्नुहोस्। तिम्रो समय सीमित छ, त्यसैले दोस्रोको जीवनयापन गरेर तिम्रो समय बर्बाद नगर। तिमी कसैलाई धोका दिन सफल हुन्छौ भने यसको मतलब यो होइन कि ऊ कमजोर थियो, यसको मतलब यो हो कि ऊ तिमीलाई आँखा चिम्लेर विश्वास गर्छ। रिल भएको क्यामेरा अनि दिल भएका मान्छेहरूको जमाना सकियो, अब बाँकी छ त बस सेल्फी अनि सेल्फिसको। मसँग ढुक्क भएर बोल्दा हुन्छ, म हँसाउनेमा पर्छु, फसाउनेमा होइन। हाहा, मागेर वर अनि रोएर चाहिँ कहिल्यै पाइँदैन। खानालाई पनि दबाई जसरी खाने गर्नुहोस्, नत्र दबाई पनि खाना जसरी खाने दिन आउन सक्दछ। पेटमा पुगेको विषले एउटालाई मार्छ तर कानभित्र पुगेको विषले सयौँ सम्बन्धलाई मार्छ। संसारमा मानिस मात्र यस्तो प्राणी हो जसको विष दाँतमा होइन, उसको बातमा हो। यो समय हो सयौँ समस्या ल्याउँछ, यो समय हो सयौँ समस्याको समाधान दिन्छ। मित्रहरू, धैर्य गर्नुहोस्। मन्दिर पनि गजबको ठाउँ हो जहाँ गरिब बाहिर भिख माग्छन् भने धनी मन्दिरभित्र। गुमाउनेले पनि गर्व गरोस्, पाउनेले पनि गर्व गरोस्। तपाईँ यस्तो मान्छे बन्नुहोस् कि गुमाउनेले भनोस् ऊ मेरो कारण त्यहाँ छ, अनि पाउनेले सोचोस् ऊ जस्तो मान्छे मसँग छ। मन नपरे हामीलाई भन्नुहोस्, मन परे आफ्ना आफन्त, साथीभाइ अनि इष्टमित्रहरूलाई सेयर गर्नुहोस् अनि हामीलाई सब्सक्राइब गर्नुहोस्। जय देश, जय नेपाल।